यहाँबाट देखिरहेको छ, लटरम्म बयर फलिरहेको छ हाम्रो धनपति भुजेलको घर। धेरै नै मासु मांस खाइरहनु भन्दा पनि अब अर्ग्यानिक सागहरू पनि खानु पर्यो। कहिलेकाहीँ सागको गुन्द्रुकहरू पनि बनाउने क्रममा बनाउनु पर्यो। नानीहरू किचन है।
हजुर।
कुन स्कुलमा पढ्नुहुन्छ?
बाल नमुना।
बाल नमुना। कतिमा पढ्नुहुन्छ?
पाँचमा।
पाँचमा। अनि यदि भोलिको दिनमा कसैले सहयोग गरिगयो भने तिमीलाई के के चाहिँ अपुग छ होला स्कुलको लागि? स्कुल पढ्दाखेरि के के निडेड छ तिमीलाई सामानहरू, जस्तै कपी, बल पेन, ज्योमेट्रीहरू, यदि के चाहिँ चाहिएको छ?
ब्याग अनि अनि जुत्ता।
ब्याग, स्कुले ब्याग। जुत्ता कस्तो?
कालो जुत्ता।
हजुर, हजुर।
अनि कापी।
कापी। ए, खै दादा?
दादा सुतिरहनु भयो।
मम्मी कता जानुभयो?
मम्मी काममा।
मम्मी काममा जानुभयो। तिम्रो बहिनी पनि छ होइन र? बहिनीको नाम त?
प्रिन्सा भुजेल।
प्रिन्सा भुजेल। प्रिन्सा चाहिँ कतिमा पढ्नुहुन्छ?
चारमा।
चारमा पढ्नुहुन्छ। अब हामी बजार जाऊँ ल, हुन्छ? ए, नानीको नाम?
नमस्ते। प्रिन्सा।
प्रिन्सा। प्रिन्सा चाहिँ कतिमा पढ्नुहुन्छ?
फोर।
फोरमा। ए, नानीलाई चाहिँ अब स्कुल पढ्दैछौ नि त होइन, फोरमा पढ्दैछौ भनिसकेपछि के के चाहिएको छ? केही निडेड, केही निडी छ? केही सामानहरू के के भन्नु त?
Bag, pencil, eraser, sharpener.
bag, pencil, Sharpener, eraser, pencil, ब्यागहरू चाहिएको छ। हुन्छ, हुन्छ। सेवारो।
सेवारो।
नानीको नाम भनिदिनु न।
हेङखामा राई।
हेनखामा राई। के राई हुनुहुन्छ?
राप्चास खालिङ।
ए, खालिङ राई, राप्चास खालिङ। कतिमा पढ्नुहुन्छ?
थ्री।
थ्रीमा। कुन स्कुल पढ्नुहुन्छ?
श्री हिरक आधारभूत विद्यालय।
ए, श्री हिरकमा। नानीलाई नि के के चाहिँ चाहिएको छ होला स्कुल पढ्दाखेरि? चाहिन्छ नि हरेक कुरा, जस्तै स्कुले युनिफर्म भयो, ब्याग भयो, कपी भयो, pencil, eraser, sharpener, ball pen, के चाहिएको छ?
ब्याग।
ए, नानीको बाबाको नाम?
मनबहादुर खालिङ राई।
ए, हजुर, हजुर, हजुर। सानो सेक्टर डी। हेलो, नमस्ते।
नमस्ते।
दुईजना हिरोहरूको नाम के हो?
मेरो नाम सोलोमन हो।
सोलोमन के हो?
सोलोमन देवन।
सोलोमन देवन। अनि कान्छोको?
केशव प्रधान।
केशव प्रधान। कति कतिमा पढ्नुहुन्छ?
म थ्रीमा। म चारमा।
थ्रीमा। ए, कुन कुन स्कुल पढ्नुहुन्छ?
म बाल नमुना। श्री भूप सैनिक अग्रणी स्कुल।
ए, हजुर।
बाल नमुना।
कति वर्ष पुग्नुभयो कान्छो?
म 11, अब 12 लाग्न आँटेँ।
ए, 11 पुगिसक्नुभयो, अब चाहिँ 12 लाग्ने बेला भयो।
अब एक दुई महिना छ।
ए, ह्याप्पी बर्थडे हुनु। कति वर्ष पुग्यो?
म 10।
10 वर्ष। ओहो। तिमीहरूलाई नि म बजार लान लागेको कि, के को चाहिँ अपुग छ भन्नु त?
मलाई त जुत्ता, फुटबलको अनि कपी। मलाई त फुटबल, जुत्ता।
फुटबलहरू पनि खेलिन्छ?
हामी खेल्छौँ बिएसएफ। अब आज
बिएसएफमा पनि खेल्छु, मेरो यहाँ ग्राउन्ड बनाएको छु।
ए, त्यसो भए फुटबल खेल्ने जुत्ता चाहियो। अनि कलरहरू, ड्रइङहरू?
टन्नै छ।
हो, ओहो हो हो।
कलरहरू मेरो त
अस्ति एकचोटि बनाएको छु, अनि अहिले अब
माथि सेक्टरतिर सबैजना भाइ बहिनीहरूलाई भेला पार्दै, जसलाई चाहिँ निडेड छ उहाँहरूलाई। यहाँदेखि केही तलतिर मात्र हो एनएच स्कुल, जहाँ चाहिँ पत्रिका सम्पूर्ण विद्यार्थीहरूले पढ्ने नै स्कुल थियो, मेन स्कुल, त्यसैको आसपास थियो। क्लास 6सम्म चाहिँ मैले हाफ प्यान्ट लगाएर, अब त्यो बेला त्यस्तै थियो, स्ट्रगल गर्नुपर्ने। अब त्यस्तोबाट चाहिँ नहोस् भनेर चाहिँ हाम्रो भाइ बहिनीहरूलाई सहयोग पुर्याउँदाखेरि पनि विशेष गरी चाहिँ सबैजनालाई भेला गर्ने क्रममा छु। हाम्रो नानीहरू शिक्षाबाट वञ्चित नहोस् भनेर। यहाँ हेर्नु त नानी, बिसन्चो हुनुहुन्छ। कहाँ हिँड्नुभयो अभिषेक? हजुर, कम्प्युटर क्लास? ओहो, ज्ञानी हुने है ल।
के गरौँ भन न, दुईजना भेटेर।
अनि नानाहरू कता हुनुहुन्छ?
घरमै।
नानाहरूलाई पनि बोलाएर ल्याउनु न अभिषेक। यहाँ हेर्नु, सबैजना जान लागेका। थियो अक्सफर्म अनि यतापट्टि सेक्टर जेको बाङ्गे बजार आइपुगिसकेका छौँ। सानसानो भाइ बहिनीहरू अगाडि यतिको चाहिँ धुलो उडाउनै पर्छ नि हौ। माथि शिविर डाँडा, अहिले सबै रुखहरू लड्याइसकेपछि यस्तो अवस्थामा अगाडि बजारतिर लाग्यो हे पत्रुबजार। अब डिमान्ड अब पनि खाइयो अब नि। प्रिन्सिपाल यहाँ छ त अनि। नमस्ते एन्ड गुड मर्निङ सबैलाई। आज ठ्याक्कै जनवरी 21 श्रद्धा नानी साथसाथै श्रुतिको चाहिँ जन्मदिन परेकोले गर्दाखेरि अब हामी उहाँको जन्मदिन, नानीको जन्मदिन मनाउन गइरहेका छौँ। पहिला कुरा त केक ल्याउनु पर्यो, भाइ बहिनीहरूलाई सबैलाई एकजुट बनाउनु पर्यो। त्यस पश्चात हामी श्रद्धा नानी अनि श्रुतिको लागि बर्थडे विस गर्नेछौँ। सफारी पनि आइसकेको अवस्था छ। आज निकै जाडो जाडो अवस्था छ। फेरि मलाई फेरि बिहान यस्तो चिसो अनि जाडोमा हिँड्दाखेरि चाहिँ एलर्जीले सताउने गरेको छ। जब म एक्सिडेन्टमा परेँ त्यहाँदेखि चाहिँ अब अरूकै ब्लड लगाएर भए पनि बाँचेको छु। अब त्यस्तो उयो त नभनौँ, तर त्यो ब्लडको रियाक्सनले गर्दा पनि होला ठ्याक्कै यति धेरै एलर्जीहरू आउने गर्छ। अब बिहान नभनी हिँड्नु परेकै छ। कमसेकम मेरो सानो सहयोगले ती भाइ बहिनीहरूले राहत पाउनेछन्। सिक्सम्बा बिहान बिहानै कता हिँड्नुभयो? माथि डाँडासम्म पनि आइपुगिसक्यो। भाइ बहिनीहरूलाई बोलाएको ठाउँतिर जाँदै त्यतिखेर चाहिँ पुरानो हाम्रो मेन स्कुल न्यू होराइजन एकाडेमीमा छौँ। भाइहरू करिब करिब आइसकेको अवस्था, बहिनीहरूलाई वेट गरिरहेका छौँ। कतिजना बुनुहरू चाहिँ आइसकिसकेको छ, अब वेट गर्दै अरूलाई पनि। Many many happy returns of the day, Shraddha and Shruti. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Shraddha Shruti. Happy birthday to you. May God bless both of them. फेरि पनि जन्मदिनको लाखौँ लाख शुभकामना श्रद्धा अनि श्रुतिलाई। Happy birthday. विशेष गरी चाहिँ आज हामीले त्यस्तै परिवारबाट आएका सानो भाइ बहिनीहरूको लागि चाहिँ हामीले आज श्रद्धा साथसाथै श्रुति नानीको जन्मदिनमा चाहिँ हामीले ब्याग, अब कलर अनि स्पोन्ज अनि प्रायः चाहिँ यसरी नै गरिरहेका छौँ। कतिजनालाई त्यो रुचि अनुसार नै गरिरहेका छौँ।
लु लु लु, ह्याप्पी बर्थडे श्रद्धा र श्रुति। अब तिमीहरूले नि छानेको के के छ सबै कुरा अब बाँड्ने है। यहाँ चाहिँ कलरहरू यो खाले नानीहरूलाई गरिरहेको छ, सानो नानीको लागि।
Happy birthday Shraddha and Shruti बहिनी।
Shraddha and Suji बहिनीलाई।
श्रद्धा र श्रुतिको है।
Thank you Shraddha.
एडी आउनुहोस्। ओहो हो हो हो। लु अभिषेकलाई पनि यता यतापट्टि। लु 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 लु, आज चाहिँ ठ्याक्कै श्रद्धा बहिनीको चाहिँ जन्मदिन, ठ्याक्कै 7 वर्ष पुगेको अवसरमा है। नानीको लागि चाहिँ नि यहाँनिर नि हिजो नानीले छान्नु भएको थियो नि ड्रइङ होइन, यो छ। अनि यहाँनिर कपीहरू छ होइन, ड्रइङ कपी पनि छ, पेन्सिल, इरेजर, सार्पनर सबै छ ल। हस्। अनि नानीले छान्नु भएको के छ, यहाँ ब्याग छ, ब्याग पनि नि कान्छीलाई है। कान्छीको मम्मी पनि आउनुभएको छ। मम्मी यहाँ थोरै मम्मीले के भन्नुहुन्छ, श्रद्धा र श्रुति नानीको चाहिँ आज जन्मदिन कि, अनि हाम्रो कान्छीको लागि पनि बिचरा।
धेरै धेरै धन्यवाद नानीको बर्थडेमा शुभकामना यति नै।
हस् हस्। भाइ आऊ त। तिम्रो त कुन पो थियो?
यो मेरो
जुत्ता छैन हेर्नु। ओ के छ? ए त्यहाँनिर
मैले त
जोमेट्री भएको हो, जोमेट्री छैन यसमा, होइन। यो कलरको कलरै
जोमेट्री भएको उतापट्टि। यहाँ दुईटा त्यो र त्यो। त्यो जोमेट्री।
हो, ड्रइङ। ए यहाँनिर हिजोको होइन, यो चाहिँ राम्रो खाले जोमेट्रीहरू रहेछ। अब अलिकति ठुलो क्लासमा पुग्दैछौ होइन, कपी त्यो बल पेनको प्याकेट चाहिँ छ होइन, यो कलरहरू सबै छ ल। उहाँ हेरेर बहिनीलाई ह्याप्पी बर्थडे भन्दै त। यो कसको ब्याग हो चिन्ने आउनु त, हिजो कसले छान्नु भएको थियो? लु अब त्यो भएन भने यो हो, कसले छान्नु भएको थियो हो? ल आउनु आउनु आउनु।
पेन्सिल हेलो कार्ड भएको चाहिँ
सम्झनाले हिजो छान्नु भएको ब्याग होइन, यो पक्रिदिनुहोस्। अनि यहाँनिर कपी छ, पेन्सिल, इरेजर, सार्पनरहरू सबै छ ल, बुझ्नुभयो? अनि यहाँ हेर्नु है ल, प्याकेट प्याकेट नै दिएको छौँ। ऊ यहाँ हेरेर नि, तिमी त 6 वर्षको अरे, नानाहरू 7 वर्ष पुग्नु भएछ, ह्याप्पी बर्थडे भनिदिनुहोस्।
Happy birthday.
यो चाहिँ कसको हो? ल आउनुहोस् त। पेन्सिल, इरेजर, सार्पनरहरू सबै छ कि। नानीको चाहिँ मम्मीले संसार छोडेको करिब करिब 6-7 महिना मात्र भएको छ। परिवारमा त्यस्तै अवस्था छ। नानीले नि छान्नु भएको होइन यो? अनि यहाँ हेरेर कति वर्ष पुग्यो तिमी? 10 वर्ष। यहाँ बहिनीहरूलाई ह्याप्पी बर्थडे भनिदिनु। श्रद्धा एन्ड श्रुति। ल गुड। यो कसले छान्नु भएको? सबैले राम्रो राम्रो छान्नु भएको छ नि। अनि जुत्ता कसले छान्नु भएको छ भन्नु है। ए ल, तिमी कुन क्लासमा पढ्छौ?
जुत्ता होला यसको पनि।
4मा नि। यो यहाँ हेरेर ह्याप्पी बर्थडे भनिदिनु बहिनीहरूलाई।
यहाँ जुत्ता पनि होला यसको।
नानीको नाम प्रिन्सा भुजेलको लागि जुत्ता पनि छ है यहाँनिर। ल तिमीले छानेको हिजो ठ्याक्कै मिल्छ है यहाँ ब्ल्याकमा। ल अब यो कसले छान्नु भएको? कतिमा पढ्नुहुन्छ? 5मा। नानी कुन स्कुलमा पो पढ्नुहुन्छ? शिवानी नि। यहाँ सबै कुरा छ। अनि नानीले छान्नु भएको अनि यो शिवानी भुजेलको लागि मोजा पनि छ, जुत्ता पनि छ है। ल तिम्रो पनि आऊ त यहाँ मोजा। ल यो, ल यो कसले छान्नु भएको थियो? हेनखामा खालिङ कि?
केले लेख्छ बलपेनले?
यहाँ आउनु त। केले लेख्नुहुन्छ? पेन्सिलले होइन? यो नानीले छान्नु भएको होइन? उहाँ हेरिदिनु त। लु बहिनीहरूलाई ह्याप्पी बर्थडे भनिदिनुहोस्। अनि हेनखामाको लागि यहाँनिर यो चाहिँ नानीले छान्नु भएको होइन? जुत्ता पनि छ। ल यो कसको ब्याग हो? यो कसले छान्नु भएको थियो? के पो नाम नानीको? हजुर, ईशानी मगर। ल ऊ यहाँ हेरेर बहिनीहरूलाई ह्याप्पी बर्थडे भनिदिनु। अब यो तिम्रो नाम?
अङ्किता राई।
कतिमा पो पढ्नुहुन्छ?
5मा।
5मा नि। मम्मीले संसार छोडे पनि अब मम्मीलाई सम्झिनको लागि नि ज्ञानी हुने, ध्यानी हुने, पढ्ने राम्रोसँगले ल। मम्मीलाई सधैँ सम्झिरहने है। अनि के पो छान्नु भएको थियो भन्दाखेरि यो वाइट मोजा।
अन्सुको रहेछ त त्यो।
ल खै नानी बहिनीहरूलाई happy birthday.
Thank you, happy birthday Soda and Suki.
Anshu आउनु त। अन्सुको यो पनि छ नि त। अनि हामीले स्पोर्ट्समा केशव प्रधान, यहाँ नानीले चाहिँ विशेष गरी अब हामीले सबैलाई विशेष गरी अब के के निडेड छ भनेको थियौँ। अनि यहाँनिर बहिनीहरू नि ऊ यता हुनुहुन्छ, दादा पनि ह्यान्डसम रहेछ भन्ने होस् न त, दादालाई हामीले सहयोग गरेको भनेर भन्नुहोस्। यो चाहिँ तिमीले रोजेको होइन? अब मोजा छ होइन यसमा, मोजा पनि जस्तो रोजेको त्यस्तै छ है। उता बहिनीहरूलाई के भन्ने?
Thank you.
अब सोलोमनको, लु सोलोमन, सोलोमनले पनि राम्रो राम्रो रोजेको रहेछ नि त नि। ऊ यहाँ हेरेर बहिनीहरूलाई के भन्ने?
Thank you.
अब हामीसँग विश्वास, इस्पासलाई हामीले नानी अब त कपी लिनु पर्यो नि त। ल पहिला इस्पासलाई दिइहालौँ हामीले, इस्पासको लागि है। राम्रोसँगले पढ्ने पनि हो, खेल्ने पनि हो होइन। अनि नबिग्रिने, कुबाटोमा नहिँड्ने है ल, नराम्रोको सङ्गत नगर्ने है। ऊ यहाँ बहिनीलाई के भन्ने?
Thank you.
Solomon, ऊ यहाँ बहिनीहरूलाई के भन्ने?
Thank you.
आउनु लु। बल पेन फुल छ होइन। अनि अब त ठुलो क्लासमा पुगेको छ, ज्योमेट्री राम्रो खाले छ है यसमा है। अनि कलर छ, कलरहरू पनि छ, ड्रइङ कपीहरू पनि छ ल, राम्रो खाले ल। अनि कपी पनि छ। बहिनीलाई के भन्ने?
Thank you.
अब अर्को हाम्रो मेरो प्यारो मित्र लोकेश विष्ट हामी माझ हुनुहुन्न। लोकेलाई मैले सम्झिने मौका पनि पाएँ। नानीको नाम त के भयो? निमस विष्ट। निमसलाई पनि अनि कपी पनि, कपी पनि छ ल यहाँ। यहाँनिर पेन, पेन्सिल, इरेजर, सार्पनर सबै छ, कपी पनि छ ल। अभिषेक त कतिमा पढ्नुहुन्छ? 3मा। ल कति वर्ष पुग्यो? 9 वर्ष। यहाँ बहिनीहरूलाई thank you भनिदिनु न।
कतिमा पो पढ्नुहुन्छ?
खोलेर जाने एकछिन।
3मा। यहाँ ह्याप्पी बर्थडे बहिनी भन्नु।
अनिस दाइ, अनिस दाइ।
ल ल एडी आउनुहोस्। ल ल हाम्रो एडीलाई पनि है। कतिमा पढ्नुहुन्छ? 3मा। यहाँ बहिनीहरूलाई के भन्ने?
Thank you.
अब स्कुल जाने होला नि। बिहान खाना कसले पकाउनुहुन्छ?
मुस्कान या त पापाले।
ए मम्मीको कति याद आउँछ?
धेरै।
धेरै है। यहाँ त्यही त हामीले डिफ्रेन्टली एबल पर्सन पनि भन्छौँ हामीले। बुनुलाई पनि हामीले त्यहाँ हामीले भन्दा पनि श्रद्धा र श्रुति नानीको चाहिँ बहिनीको चाहिँ जन्मदिनमा ल।
हुन्छ।
खै हेरौँ न त के छ। तिमीले रोजेको स्यान्डल। ल आज चाहिँ श्रद्धा र श्रुति बहिनीको जन्मदिनमा है। तिम्रो नाम त के हो?
Wangmo,
Wangmo. कतिमा पढ्नुहुन्छ?
4 class.
ए हस् हस्। खै thank you भनिदिनु भएको बहिनीलाई। Welcome
Thank you.
welcome. यता हेरेर। ल
Thank you. Thank you. Thank you.
लु है खाजा अहिले टिफिन खाने ल। नानीको नाम?
Jasmine Rai.
Jasmine Rai. ओहो, स्कुलमा सबसे अगाडि आउनुभयो नि, पङ्क्चुअल हुनुहुन्छ क्या, टाइममा आउनुहुने नि। यहाँ नानीको लागि पनि नि यहाँनिर कपी छ अनि त्यो टिफिन खाने पैसा ल। तिमी कति वर्षको भयो?
8 वर्ष।
8 वर्ष। यहाँ हेर्नु त, श्रद्धा र नि श्रुति बहिनीको चाहिँ आज जन्मदिन हो कि, अनि बहिनीहरूलाई ह्याप्पी बर्थडे भनिदिनुहोस् न।
Happy birthday.
मलाई बिचरा यो नानीको पनि अस्ति मात्र होला बाबा बित्नु भएको। देब्रे दाहिने सेवारो हो हजुर, सबैतिर 6-6वटा औँला छ। नानी देखाइदिनु न, यो एकचोटि देखाउनु त। यहाँ 6वटा भयो, अर्कोमा अर्कोपट्टिको 6वटा, अनि तल पनि 6-6वटा छ। कति माया लाग्दो। ज्ञानी हुने ल नानी ल।
Yeah. Columbus, yeah. हल बर बर बस हा। एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.